नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कर्कट राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। कर्कट राशि हुने महानुभावहरूका लागि 2083 सालको वार्षिक राशिफल के कस्तो रहेको छ त? 83 सालमा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्ता कुरामा उन्नति प्रगति हुँदैछ, के गर्ने के नगर्ने, तपाईले ख्याल गर्नै पर्ने कुरा, सावधान हुनै पर्ने कुरा के छ र तपाईले के गर्दा राम्रो हुन्छ, विशेष उपाय के छ तपाईको लागि धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, व्यापार, वैदेशिक यात्रा सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट बक्समा जय शम्भो भनेर कमेन्ट गरिदिनुहोला। आज हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। यहाँहरू सम्पूर्णलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना छ। 82 सालभन्दा 83 साल उत्कृष्ट होस्, धेरै धेरै शुभकामना छ। मित्रहरू, यदि तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट अनलाइन माध्यमबाट वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति इत्यादि विषयमा सल्लाह गर्न सक्नुहुनेछ। आजै फोन गरी म्यासेज गरी आफ्नो नाम टिपाउन नबिर्सिनुहोला। मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 83 साल 2083 साल कस्तो रहेको छ भन्दै गर्दा 83 सालमा ग्रहको स्थिति के छ पहिला सुरुमा यो जान्नुपर्ने हुन्छ। 83 सालमा कर्कट राशिका लागि शनि ग्रह मीन राशिमा राशि लग्नबाट भाग्य स्थानमा नवौं भावमा चाहिँ शनि ग्रहको गोचर हुनेछ। राहु ग्रहको मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा अष्टम भावमा गोचर छ, त्यस पश्चात सप्तम भावमा गोचर हुनेछ। केतु ग्रह मङ्सिर 19 गतेसम्म सिंह राशिमा दोस्रो भावमा गोचर छ, त्यसपछि कर्कट राशिमा आफ्नै लग्नमा गोचर हुनेछ। अब बृहस्पतिको फेरि गोचर अलि फरक छ। जेठ 18 गतेसम्म मिथुन राशिमा द्वादश भावमा, 18 गतेबाट कार्तिकको 12 गतेसम्म कर्कट राशिमा आफ्नै लग्नमा, कार्तिकको 12 गतेबाट माघको 18 गतेसम्म दोस्रो भावमा सिंह राशिमा, फेरि माघ 18 गते पछाडि फेरि आफ्नै राशिमा कर्कट राशिमा यहाँनिर चाहिँ गोचर हुनेछ। जेठदेखि कार्तिकसम्म कर्कट राशिमा बृहस्पति आउँदा यसै पनि कर्कट राशिमा बृहस्पति उच्च हुन्छ, त्यसमाथि चन्द्रमासँगै गजकेशरी राजयोग हुनेछ। कर्कट राशिले 13 वर्षसम्म नपाएको फल 83 सालको जेठदेखि कार्तिकभित्रमा तपाईँले पाउनु हुँदैछ। यो पूर्व तयारी तपाईँले गरेर बस्नुहोला। कर्कट राशि हुने महानुभावहरूका लागि 2083 साल तपाईँको लागि तपाईँको भाग्यको परीक्षण गर्ने समय हो, तपाईँको आत्मविश्वासको पुनर्जागरण गर्ने समय हो, तपाईँभित्र भएको क्षमतालाई त्यो बाहिर ल्याउने समय 2083 साल हो। यसरी मैले बुझेको छु, तपाईँले त्यसरी नै बुझ्नुहोला। शनि ग्रह तपाईँका लागि भाग्य स्थानमा नवौं भावमा छ। नवौं भाव भन्ने बित्तिकै भाग्य, धर्म, गुरु, विदेश, उच्च अध्ययनको भाव भनेर भनिन्छ। यो भावमा शनि हुँदा भाग्यमा अलिकति ढिलो हुन सक्छ भने जस्तो फेरि गुरु तपाईँले त राम्रो हुन्छ भन्नुहुन्थ्यो, मलाई त भएन यता त्यता भन्नुहोला। शनिले ढिलो गराउँछ, तर यस्तो राम्रो हुन्छ नि, त्यो राम्रोमा 1% पनि घाटा हुँदैन। थायी उपलब्धि चाहिँ शनिले तपाईँलाई दिनेछ। शनि ढिलो कारक हुन सक्छ, त्यसका लागि शनिको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ बेस्ट हुन्छ। वर्षको सुरुवातमा द्वादश भावमा बृहस्पति छ। द्वादश भाव भनेको खर्चको भाव, विदेशको भाव, मानसिक चिन्तनको भाव, आध्यात्मिक झुकावको भाव हो। त्यो भावमा बृहस्पति हुँदा तपाईँको सही क्षेत्रमा जस्तै धर्म कर्म शुभ कार्यमा खर्च भइरहनेछ भने जेठ 18 गते पछाडि जब बृहस्पति तपाईँको लग्नमा उच्च राशिमा चाहिँ कर्कट राशिमा आउनेछ र चन्द्रमासँग बस्नेछ नि कार्तिकसम्म, त्यसपछि त तपाईँको पुरै जीवनको दिशा नै बदलिनेछ। आत्मविश्वास, कन्फिडेन्स लेभल एकदम बढ्नेछ, सम्मान बढ्नेछ, स्वास्थ्यमा सुधार हुनेछ, नयाँ सुरुवात, नयाँ जीवन तपाईँको सुरु हुनेछ। आर्थिक मामलामा चर्चा गर्नुपर्दाखेरि, धनको मामलामा चर्चा गर्नुपर्दाखेरि जेठसम्म अलिकति खर्चमा वृद्धि होला, खर्च बढ्ला, तर हुन त खर्च भए पनि त्यस्तो नराम्रो ठाउँमा त खर्च हुँदैन।
विदेशको मामलामा खर्च हुन्छ, अस्पतालको मामलामा खर्च हुन्छ र यो यात्रा गर्दा खर्च बढी हुन्छ। लगानी पनि तपाईँको अब जेठसम्मको लगानीले त्यति दिगो लाभ नदेला भने त्यसभन्दा अगाडि चाहिँ अब जानियो भने जेठदेखि कार्तिकसम्म भने त्यो अब राजयोग छ, त्यो मैले चर्चै गर्न पर्दैन, कति राम्रो हुन्छ त्यो तपाईँले त्यति बेला कमेन्ट गर्नुहोला। मङ्सिर 19 गतेसम्म राहु अष्टम भावमा छ। यति बेला चाहिँ अचानक रूपमा धन लाभ अथवा अचानक रूपमा धन खर्च हुन सक्छ। यो राहुले अचानक राम्रो पनि हुन्छ, अचानक नराम्रो पनि हुन्छ, दुईटै यसले चाहिँ फल दिन्छ। राहु ग्रहले राम्रो फल दियोस् भनेर राहु ग्रहको पूजापाठ गर्नु, भैरवको पूजा गर्नु, कुकुरको सेवा गर्नु राम्रो हुन्छ। कार्तिक पछाडि बृहस्पति दोस्रो भावमा आउनेछ, जसले धनको वृद्धि, बचत र पारिवारिक सहयोग, कुटुम्बबाट सहयोग मिल्नेछ। वर्षको पहिलो भाग खर्च नियन्त्रण गर्न सक्नुभयो भने दोस्रो भागमा आर्थिक मामलामा तपाईँ एकदम अगाडि जान सक्नुहुनेछ। अब जागिरे जनहरूका लागि चर्चा गरौँ। शनि ग्रह नवम भावमा छ, भाग्य अलिकति ढिलो हुन्छ, नआत्तिनु होला। जागिर पनि पाइन्छ, प्रमोसन पनि हुन्छ, तर छिटो खोजेर हुँदै हुन्न, ढिलो हुन्छ है। मैले अघि पनि भने राहु ग्रह अष्टम भावमा छ मङ्सिरसम्म, त्यसले गर्दाखेरि यो अफिस पोलिटिक्स भन्छ, कार्यालयमा हुने राजनीति, यस्तो कुराले तपाईँलाई धेरै प्रभाव पार्न सक्छ। तपाईँको गोप्य कुराहरू बाहिर आउन सक्छ, सावधान रहनुहोला। मङ्सिर पछाडि जब राहु ग्रह सप्तममा आउँछ तब नयाँ किसिमको समझदारीमा, साझेदारीमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। करियर निर्माणको मामलामा तपाईँले सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। जब जेठको 18 गतेबाट बृहस्पति लग्नमा आउँछ तब नयाँ अवसर आउनेछ, आत्मविश्वास बढ्नेछ, नेतृत्वदायी ठाउँमा तपाईँ पुग्नुहुनेछ र त्यो नेतृत्व चाहिँ तपाईँले भूमिका पूर्ण रूपमा चाहिँ त्यो वहन गर्न पाउनुहुनेछ। व्यापार व्यावसायिक वर्गका लागि अष्टमको राहुले जोखिमपूर्ण लगानी नगर्नु भनेको छ मङ्सिरसम्म। मङ्सिर पछाडि चाहिँ राम्रो, मङ्सिरभन्दा पहिला चाहिँ लगानी गर्दा विचार गर्नु। मङ्सिर पछाडि सप्तम भावमा राहु ग्रह जानेछ, जसले नयाँ व्यापार व्यवसाय सुरु गर्न, साझेदारीमा गर्न सम्भव छ, राम्रो छ। कार्तिक पछाडि बृहस्पति द्वितीय भावमा जाँदाखेरि व्यापारबाट लाभ हुनेछ, नगद प्रवाह सुधार हुनेछ। विदेशी व्यापार गर्नुहुन्छ भने वर्षको अन्तिममा वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा विदेशबाट नेपालमा आयात निर्यातको काम गर्नुहुन्छ भने मङ्सिर पछाडि अत्यन्तै राम्रो हुनेछ। अब शैक्षिक क्षेत्रमा चर्चा गर्ने हो भने जेठसम्म ध्यान केन्द्रित गर्न गाह्रो छ विद्यार्थीलाई। जेठ पछाडि जब बृहस्पति लग्नमा आउँछ त्यसपछि त तपाईँको सबै कुरा चेन्ज हुनेछ। प्रतियोगिता, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सफलता, विदेश अध्ययन गर्न जाने व्यक्तिलाई पनि सफलता र स्कलरसिप छात्रवृत्तिको योग रहनेछ। शनि नवम भावमा उच्च अध्ययनको लागि राम्रो छ, तर अलिकति ढिलो हुन्छ शनिले गर्दाखेरि, नआत्तिनु होला। प्रेम सम्बन्धमा अष्टम भावमा रहेको राहुले प्रेममा गोप्य समस्याहरू खडा गर्न सक्छ। मङ्सिर पछाडि राहु सप्तममा आउनेछ, जहाँ प्रेम विवाहको सम्भावना पनि छ। कार्तिक पछाडि बृहस्पति द्वितीयमा आउँदा तपाईँको प्रेम सम्बन्ध तपाईँको परिवारबाट स्वीकृत हुने योग बन्नेछ। दाम्पत्य जीवनमा राहु सप्तममा आए सँगसँगै मङ्सिर पछाडि दाम्पत्य जीवनमा भने उतार चढाव हुनेछ। राहु त जहाँ जान्छ त्यहाँ उतार चढाव पनि गर्छ, अलिकति समझदारी आवश्यक देखिन्छ। हुन त बृहस्पति लग्नमा बसेर सम्बन्धलाई अलिकति जोगाउन त जोगाउँछ, तर उतार चढाव उथल पुथल चाहिँ अलिअलि श्रीमान श्रीमतीमा गराउन सक्छ राहुले। गौरीशङ्कर भगवानको पूजा गरेर अगाडि बढ्नु। परिवारमा केतु द्वितीय भावमा मङ्सिरसम्म छ, त्यसपछि त लग्नमा आउँछ। त मङ्सिरसम्म परिवारमा बोल्दा अलिकति सुस्त सुस्त बोल्नुहोस्, कन्ट्रोल गरेर बोल्नुहोस्, वाणीमा कठोरता नल्याउनु होला। कार्तिक पछाडि बृहस्पति द्वितीयमा गएसँगै घरमा शुभ कार्य हुनेछ, सन्तान सुख मिल्नेछ। स्वास्थ्यमा जेठसम्म अलिकति कमजोर छ, बाह्रौँ बृहस्पतिले तपाईँलाई निद्रामा समस्या हुन सक्छ। जेठपछि स्वास्थ्य सुधार हुनेछ। केतु लग्नमा मङ्सिरपछि मानसिक तनावहरू बढ्न सक्छ, आत्मबल घट्न सक्छ, केतुले चाहिँ अलिकति अशुभ गर्न सक्छ। योग गर्ने, ध्यान गर्ने, हैन, यसरी अगाडि बढ्नु होला। कृषि सम्पत्तिको विषयमा चर्चा गर्दा आठौँ भावमा रहेको राहुले तपाईँलाई विवादमा पार्न सक्छ, ल्याउन सक्छ, विवाददेखि टाढा रहेको राम्रो। कार्तिक पछाडि बृहस्पति द्वितीय भावमा आए सँगसँगै सम्पत्तिको वृद्धि हुनेछ। जग्गा किनबेचका लागि यो वर्षको अन्तिमतिर मङ्सिर पछाडि राम्रो छ। अब यात्राको मामलामा बृहस्पति द्वादशमा छ सुरुमा, त जेठ महिनाभित्रै तपाईँको विदेश यात्राको योग पनि छ भने पछि पनि हुनेछ, तर अलि ढिलो हुनेछ, शनिले ढिलो गराउँछ। अब नवम भावमा शनि छ, यसले धार्मिक यात्रा पनि तपाईँको मनमा चाहिँ उब्जिरहनेछ, तर ढिलो हुनेछ, सफल हुन्छ, नआत्तिनु होला। कर्कट राशि हुने महानुभावहरूले 2083 सालमा ख्याल गर्नै पर्ने कुरा, सावधान हुने कुरा के हो त भन्दाखेरि साझेदारीमा कागज प्रमाण राख्नुहोला, साझेदारीमा काम गर्दा प्रमाण राख्नुहोला, बोलीमा लगाम लाउनुहोला, जोखिमपूर्ण लगानी नगर्नुहोला र स्वास्थ्यप्रति सचेत रहनुहोला। यति कुरा ख्याल गर्नुहोला। तपाईँले गर्नुपर्ने उपाय भनेको अलिकति राहु अशुभ हुने देखिन्छ, त्यसले गर्दाखेरि राहुको पूजा, मन्त्र जपहरू, पाठहरू गर्ने, भगवान शिवजीको पूजा गर्ने, सोमबारको व्रत बस्ने, शनिबार शनि मन्दिर जाने, शनि मन्त्रहरू जप गर्ने, त्यस्तै गरेर भगवान शिवजीलाई काँचो गाईको दुधद्वारा अभिषेक गर्ने काम गर्नुहोला, राम्रो हुनेछ। कर्कट राशिका लागि 2083 सालको विशेष समय कुन हो त भन्दाखेरि तपाईँको जेठ 18 गते पछाडि तपाईँको भाग्य खुल्नेछ, कार्तिक पछाडि धनवृद्धि हुनेछ, मङ्सिर पछाडि तपाईँको सम्बन्धमा परिवर्तन हुन सक्नेछ। कर्कट राशिका लागि 2083 साल तपाईँको पुनर्जन्म जस्तै हो। यो वर्ष शनिले तपाईँको भाग्यलाई स्थिर बनाउनेछ, बृहस्पतिले तपाईँलाई नयाँ जीवनदान दिनेछ, राहुले तपाईँलाई सावधान बनाउनेछ। धैर्य राख्नुहोस्, सही समयमा सही निर्णय लिनुहोस्, धर्ममा आस्था राख्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। मित्रहरू, कर्कट राशिको 2083 सालको वार्षिक राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो शैली यो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो भिडियो आज पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। अनि तपाईँ पनि मसँग पर्सनली भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ हैन, अथवा भनौँ चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी आनन्दले लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी आजै फोन गरी म्यासेज गरी आफ्नो नाम टिपाउन तपाईँले सक्नुहुनेछ। छिट्टै हामीहरू सिंह राशिको राशिफलमा भेटिने बाचा गर्दै अहिले बिदा हुन्छु। नमस्कार।